नमस्कार साथीहरु, म अमर बुढा छेत्री र तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली इन्फो च्यानल। साथीहरु, आजको यस भिडियोमा चाहिँ हामीले एउटा युट्युब च्यानल कसरी क्रिएट गर्न सकिन्छ भन्ने बारे रहेको छ। त्यसैले साथीहरु, तपाईले पनि आउँदो समयमा चाहिँ तपाईले पनि कुनै कुरा देखाउन चाहनुहुन्छ, केही भ्लगिङ गर्न चाहनुहुन्छ अथवा तपाईले कुनै कुकम्यानहरू गर्नुहुन्छ, त्यो कुकम्यान तपाईले अब खानाखुनाहरू चाहिँ कसरी बनाउने भन्ने बारे सिकाउन चाहनुहुन्छ अथवा तपाईले कुनै घुम्न गएका कुराहरू चाहिँ तपाईले देखाउन सक्नुहुन्छ, यस्ता कुराहरू चाहिँ देखाउन सकिन्छ। यी कुराहरू देखाएर चाहिँ तपाईहरु एउटा युट्युब च्यानलमा यी कुराहरू देखाएर युट्युब च्यानलमा यी कुराहरू अपलोड गरेर चाहिँ तपाईहरुले एउटा युट्युब च्यानलबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ। यी कुरा चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारे रहेको छ। त्यसैले साथीहरु, तपाईले पनि एउटा युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ भने र त्यो कसरी गर्ने हो भन्ने बारे जान्न चाहनुहुन्छ भने साथीहरु, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यी कुरा साथीहरूले पनि जानुन् भन्ने चाहनुहुन्छ भने साथीहरूमाझ पनि सेयर गरिदिनु होला र भिडियोलाई मन परे लाइक गरिदिनु होला। साथीहरु, एउटा प्रोफेसनल रूपमा एउटा युट्युब च्यानल क्रिएट गर्नुको लागि चाहिँ साथीहरु, सबैभन्दा पहिले त हामीसँग एउटा जिमेल आइडी हुनुपर्छ। जिमेल आइडी त पहिले पनि हुन्छ, तर हामीले एउटा नयाँ जिमेल आइडीबाट चाहिँ क्रिएट गऱ्यौँ भने चाहिँ हामीलाई हाम्रो एउटा युट्युब च्यानल चाहिँ राम्रो इन्करेज हुने सम्भावना हुन्छ, नयाँ रहन्छ। त्यसैले साथीहरु, तपाईले यी कुरा जान्न चाहनुहुन्छ भने साथीहरु, भिडियोलाई स्किप नगरेर हेर्नुहोला र तपाईहरुले कुनै कुरा तपाईले भिडियोलाई स्किप गर्नुभयो भने साथीहरु, कुनै कुरा छुट्यो भने तपाईहरुले पनि बुझ्न सक्नुहुने छैन। त्यसैले भिडियोलाई स्किप नगरी हेर्नुहोला साथीहरु। यही कुराहरू जान्नुको लागि चाहिँ साथीहरु स्क्रिनतर्फ जानुपर्ने हुन्छ। अब जाउँ स्क्रिनतर्फ।
साथीहरु, तपाईले पनि एउटा युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ पहिले सेटिङमा जानुपर्ने हुन्छ। साथीहरु, सेटिङमा गइसकेपछि स्क्रोल डाउन गर्दै जानुस्। स्क्रोल डाउन गर्दै गइसकेपछि गुगल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यस गुगल भन्ने अप्सनमा जानुस्। यस गुगल भन्ने अप्सनमा गइसकेपछि साथीहरु, एउटा आफ्नो जिमेल आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ जहाँ आफ्नो जिमेल आइडी देखाइरहेको छ, यसको कुनोमा जिमेल आइडी देखाइरहेको छ, यसको चाहिँ कुनामा एउटा आइकन जस्तो छ, यस साइड आइकन जस्तोमा ट्याप गर्नुहोस्। र यहाँ आइसकेपछि साथीहरु, जति पनि आजसम्म जति पनि तपाईले खोलिराख्नु भएको एउटा कुनै तपाईले आजसम्म जति पनि जिमेल आइडीहरू बनाउनु भएको छ नि, त्यो सबै देखाउँछ। त्यसपछि तपाईले चाहिँ एउटा नयाँ युट्युब च्यानल बनाउनको लागि चाहिँ एउटा नयाँ जिमेल आइडी बनायो भने चाहिँ हामीले राम्रो हाम्रो युट्युब च्यानल चाहिँ इन्करेज हुन्छ। त्यसैले साथीहरु, एउटा नयाँ बनाउनु पर्ने हुन्छ। त्यसैले एड अनदर अकाउन्ट भन्ने छ, यस एड अनदर अकाउन्टमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि साथीहरु, केही लाग्छ र तपाईको कुनै जे लकहरू छ, फिङ्गरप्रिन्ट यताउता जे छ त्यो लाग्छ, केही समय वेट गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु, दिन्छ एउटा नयाँ जिमेल आइडी बनाउने हुनाले चाहिँ हामी क्रिएट अकाउन्टमा जानुपर्ने हुन्छ। क्रिएट अकाउन्टमा जाउँ। यसमा गइसकेपछि साथीहरु, फर my personal use लेखेको छ, यसमा जाउँ। यसमा गइसकेपछि तपाईँले फर्स्ट नेम के राख्न चाहनुहुन्छ, फर्स्ट नेम राख्नुहोला। मैले आफ्नै नाम राखेँ है। अनि त्यसपछि सुर नेम के राख्न चाहनुहुन्छ त्यो राख्नुहोला। राखिसकेपछि नेक्स्टमा जानुहोला। नेक्स्टमा गइसकेपछि साथीहरु, डे चुज गर्नुहोला। तपाईँको डेट अफ बर्थ जे छ त्यो तपाईँले राख्न सक्नुहुन्छ, राख्नुहोला। अनि तपाईँले जेन्डर चुज गर्नुहोला, महिला हो भने फिमेल र पुरुष हो भने मेल गर्नुहोला। अनि त्यसपछि यहाँ कस्तो खालको चाहिँ एउटा जिमेल आइडी बनाउने भनेर सोधिरहेको छ, कस्तो खालको बनाउने। त्यसको लागि चाहिँ यहाँ आफैले जुन उसले दिएको चाहिँ जस्तो माथि दुई पटकमा दिइरहेको हुन्छ, अगाडि पछाडि मिलाएर देखाइरहेको हुन्छ, त्यो चुज गर्न पनि सकिन्छ। यदि आफ्नै हिसाबले आफ्नै तरिकाले पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ यहाँ आफूले गर्नुपर्ने हुन्छ। जस्तो गराउनु मन छ त्यो गर्नुहोला। भइसक्यो। यति गरिसकेपछि साथीहरू, एउटा पासवर्ड राख्नुहोला। त्यो एकदम स्ट्रङ पासवर्ड, तपाईँले क्यापिटल लेटर, कुनै नम्बर अनि ह्यासट्यागहरू यताउता लगाएर चाहिँ तपाईँहरूले एकदम स्ट्रङ पासवर्डहरू लगाउनु होला। अनि पासवर्ड राखिसकेपछि साथीहरू, फेरि नेक्स्टमा जानुहोला। नेक्स्टमा गइसकेपछि साथीहरू, पासवर्ड सेभ गर्नलाई सोधिरहेको छ। यदि तपाईँले सेभमा गर्नुभयो भने चाहिँ कुनै बेला तपाईँले हेर्न चाहनुभयो भने चाहिँ त्यो देखिन सक्छ। यदि तपाईँले नेभर गरिदिनु भयो भने चाहिँ त्यो कुनै बेला आवश्यक हुँदा तपाईँले हेर्न चाहनुभयो भने चाहिँ त्यो देखिने छैन। त्यसैले तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। मैले पछि कहीँ हेर्ने पनि एउटा कुनै समस्या आउन सक्छ, त्यसैले सेभ म गरेँ। यति गरिसक्यो साथीहरू, स्क्रोल डाउन स्क्रोल गर्नुहोस्, त्यसपछि यस I'm इनमा जानुहोस् अथवा स्किप गर्दा पनि हुन्छ, तर मैले नेक्स्ट गरेँ, स्किप गर्दै गएँ। आई एग्रीमा जानुहोस्, एकछिन वेट गर्नुपर्ने हुन्छ साथीहरू। साथीहरू, एउटा जिमेल आइडी चाहिँ खुलिसकेको छ, देख्न सक्नुहुन्छ, एउटा जिमेल आइडी चाहिँ खुलिसकेको छ। हामी ब्याक जानुपर्ने हुन्छ र ब्याक गइसक्यो साथीहरू, फेरि जाउँ हामी युट्युब एप्लिकेसनमा। युट्युब एप्लिकेसनमा गइसक्यो साथीहरू, यहाँ तल यु भनेर आफ्नो पहिले चलाइरहेको चाहिँ च्यानल देखाइरहेको छ, पहिलाको आइडी लगइन भएको त्यो एउटा जिमेल देखाइरहेको छ, यु भनेर लेखेको छ यहाँ तल। यसमा जाउँ। यसमा गइसकेपछि हामीले पहिला जुन जिमेल आइडीबाट चाहिँ युज गरिरहेको छौँ त्यो देखाइरहेको छ। हामीले चाहिँ नयाँ आइडीबाट, नयाँ जिमेल आइडीबाट चाहिँ क्रिएट गर्ने हुनाले चाहिँ हामीले स्विच अकाउन्ट भनेर लेखेको छ, यहाँनिर स्विच अकाउन्टमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि साथीहरू, यहाँ आइसकेपछि साथीहरू, जहाँ हामीले चाहिँ एउटा नयाँ जिमेल आइडी क्रिएट गरेका छौँ त्यसलाई चुज गरौँ। चुज गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू, जुन हामीले एउटा नयाँ जिमेल आइडीबाट लगइन गरेका थियौँ त्यसमा लगइन भइसकेको छ। फेरि पनि यौँ भनेको छ, यसमा जाउँ। यसमा गइसकेपछि चाहिँ तपाईँले अब जिमेल आइडीबाट त लगइन भयो, तर च्यानल चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ क्रिएट अ च्यानल भनेको छ, क्रिएट अ च्यानलमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि साथीहरू, तपाईँले एउटा फोटो छ भने चाहिँ फोटो पनि राख्न सक्नुहुन्छ, लोगो बनाउनु होला। यदि तपाईँले हरेक किसिमको चाहिँ कुनै किसिमको तपाईँले भ्लगिङ बाहेक अरू कुनै किसिमको गर्नु छ भने तपाईँले कुनै एउटा लोगो बनाएर चाहिँ यसमा जहाँनिर फोटोको जस्तो आइकन देखाएको छ, जहाँ पिक्चर भन्ने एउटा अप्सनमा चाहिँ त्यो फोटो लगाउन सक्नुहुन्छ। यदि तपाईँले पहिलो पटकमा चाहिँ तपाईँले फेरि जब तपाईँले लोगो बनाउनु भएको छैन, लोगो बनाएपछि राख्छु भन्दा पनि पछि हाल्दा पनि हुन्छ, पछि अपलोड गर्दा पनि हुन्छ। तपाईँले चाहिँ नामलाई एडिट पनि गर्न सक्नुहुन्छ। मैले यस नामलाई एडिट गरेँ किनकि तपाईँको जिमेल आइडी चाहिँ फरक, तर जिमेल आइडी चाहिँ फरक अनि फेरि तपाईँको च्यानल आइडीको नाम चाहिँ फरक भयो भने चाहिँ अलि राम्रो हुन्छ, नत्र भने चाहिँ ह्याकरको पहुँचमा पुग्छ र केही डाटाहरू लिक हुने सम्भावना हुन्छ। त्यसरी मैले यो जिमेल आइडीको नाम बदलेर मैले फरक नाम बनाउँदैछु। देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा नाम चेन्ज गरिसकेँ। त्यसपछि सेभ गरौँ। गरिसके साथीहरू, अनि त्यसपछि ह्यान्डल छ, यहाँ जहाँ ह्यान्डललाई एडिट गर्नुपर्छ, यो जुन ह्यान्डल दिएको हुन्छ यही राख्दा पनि हुन्छ, तर एडिट गर्दा चाहिँ अलि राम्रो हुन्छ। यसमा चाहिँ साथीहरू अमर टिच.024 बनाउँछु मैले, अनि फेरि सेभ गरेँ। यो चाहिँ एउटा ह्यान्डल हो साथीहरू। यो ह्यान्डल तपाईँले कुनै कसैले सोध्यो भने तपाईँको च्यानलको बारे कसरी के छ कस्तो छ भनेर सोध्यो भने चाहिँ यो ह्यान्डल दिन सक्नुहुन्छ। यसबाट पनि तपाईँको च्यानललाई कसैले भिजिटमा ल्याउन सक्छ। अनि त्यसपछि जहाँ क्रिएट च्यानल लेखेको छ यसमा जाउँ, देख्न सक्नुहुन्छ च्यानल बनिसकेको छ। अब फेरि यौँ लेखेको छ, यसमा जाउँ, देख्न सक्नुहुन्छ साथीहरू च्यानल क्रिएट भइसकेको छ। जहाँ यौँ लेखेको छ यौँमा जाउँ। यहाँ गइसकेपछि जहाँ आफ्नो लोगो अनि जिमेल आइडी सहित आफ्नो च्यानल देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ भर्खरै तपाईँले भिडियो बनाइराख्नु भएको छ, त्यो भिडियो बनाइराख्नु भएको छ र त्यो भिडियो राख्न चाहनुहुन्छ भने चाहिँ क्रिएट लेखेको छ, यसबाट चाहिँ अपलोड गर्न सकिन्छ। तर साथीहरू तपाईँले कुनै बेला पनि भिडियो अपलोड गर्नुभयो भने चाहिँ यस युट्युब एप्लिकेसनबाट चाहिँ गर्नु खास उपयुक्त हुँदैन, तपाईँले चाहिँ क्रोम ब्राउजरबाट गएर गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि मैले भिडियो बनाउने छु। त्यसै साथीहरू तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बनिसकेको छ। यसमा चाहिँ मोर अबाउट this channel भनेको छ। यसमा तपाईँले अझै पनि कुनै कुराहरू मिलाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले जहाँ पेन्सिलको आइकन जस्तो देखाएको छ यसमा चाहिँ के ट्याप गर्नुहोला र यहाँ कुनै पनि तपाईँ अगाडिको फोटोमा पनि तपाईँले फोटो छ भने फोटो राख्न सक्नुभयो अनि पछाडिको ब्यानर कोभर फोटो पनि तपाईँले बनाएर राख्न सक्नुहुन्छ, त्यो बिस्तारै राख्दा पनि हुन्छ। यदि तपाईँले बनाएर राख्नु भएको छ भने चाहिँ अपलोड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ नेम भइसकेको छ, ह्यान्डल भइसकेको छ, युआरएल भइसकेको छ। तपाईँले यो युआरएल तपाईँले पेस्ट, तपाईँले जहाँ यहाँ क्लिक गरेर यहाँनिर क्लिक गरेर तपाईँको जुन तपाईँलाई कोही कसैलाई चाहिँ तपाईँले सेयर गर्न पनि सक्नुहुन्छ कुनै फेसबुक सञ्जाल कहीँबाट। यसरी चाहिँ यो च्यानल युआरएल लेखेको छ, यसमा चाहिँ कपी गरेर कपी पेस्ट गर्न सक्नुहुन्छ। साथीहरू डिस्क्रिप्सनमा पनि तपाईँले कुनै कुराहरू लेख्न सक्नुहुन्छ, किनकि तपाईँको च्यानलमा चाहिँ कसैले भिजिट गर्यो भने चाहिँ त्यहाँ देख्न सक्छ कि के लेखिएको छ, के कारण कस्तो खालको भिडियोहरू बनाउँदो रहेछ, तपाईँले कुन कस्तो खालको भिडियोहरू बनाउनुहुन्छ, के कस्तो बनाउनुहुन्छ, तपाईँले केही सिकाउनुहुन्छ कि केही कुनै भ्लगिङहरू गर्नुहुन्छ, जेसुकै गर्नुहुन्छ तपाईँले यहाँ त्यस्तै अनुसारको चाहिँ कुराहरू लेखेर राख्न सक्नुहुन्छ। जस्तै मैले welcome my YouTube channel लेखेँ, त्यसपछि बाँकी कुराहरू मैले समय भएपछि चाहिँ लेख्ने छु अरू पनि। र तपाईँलाई जे जे इच्छा लाग्छ, तपाईँले के के गर्नुहुन्छ, तपाईँले बनाएको त्यो युट्युब च्यानलमा के कस्ता भिडियोहरू तपाईँले अपलोड गर्न चाहनुहुन्छ भोलि गएर, त्यही खालको कुराहरू चाहिँ यहाँ समावेश गर्न सक्नुहुन्छ साथीहरू। गरिसकेपछि साथीहरू यहाँ सेभ भन्ने अप्सनमा जानुहोला, सेभ गर्नुहोला। देख्न सक्नुहुन्छ साथीहरू सेभमा गइसकेपछि एउटा युट्युब च्यानल बनिसकेको छ। अब यसमा ब्याक जाउँ। तपाईँले चाहिँ कुनै पनि सर्ट भिडियो, लङ भिडियो, जुनसुकै भिडियोहरू पनि बनाउनु भयो भने चाहिँ यहाँ देखाउनेछ। साथीहरू आजको भिडियोमा यही थियो। फेरि पनि तपाईँले कसरी भिडियो अपलोड गर्ने, थम्बनेलहरू कसरी क्रिएट गर्ने है, भिडियो एउटा अपलोड गर्दा चाहिँ थम्बनेल हुनु नै पर्छ, थम्बनेल बिना चाहिँ भिडियो हुँदैन है, त्यसैले अपलोड गर्न सकिँदैन। त्यसैले साथीहरू थम्बनेल पनि बनाउन सिकेको हुनुपर्छ। र साथीहरू थम्बनेल कसरी बनाउने, भिडियो कसरी अपलोड गर्ने र कहाँदेखि सही तरिकाले भिडियो अपलोड गर्ने भन्ने खालको कुराहरू पनि मैले तपाईँलाई अर्को भिडियोमा लिएर आउनेछु। साथीहरू यस च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला, किनकि हरेक कुरा, हरेक किसिमका टेक्निकल टिप्स कुराहरू चाहिँ यस च्यानलमा धेरै जसो म एक्टिभ भएर आउनेछु। त्यसैले यस च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला अवश्य पनि साथीहरू। र साथीहरू यस च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हरेक किसिमका टेक्निकल टेक्नोलोजी कुराहरू तपाईँले जान्न सक्नुहुनेछ। त्यसैले साथीहरू तपाईँले पनि यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा दबाउन नभुल्नुहोला र भिडियोलाई मन परे लाइक गरिदिनु होला र साथीहरू माझ पनि सेयर गरिदिनु होला।
हस् त साथीहरू, भिडियो थियो कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र साथीहरू आउँदो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ भिडियो कसरी अपलोड गर्ने र भिडियो अपलोड गर्दा थम्बनेल जरुरी हुनुपर्छ, त्यसैले ती कुराहरू चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ आउँदो भिडियोमा हुनेछ। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, नत्र भने आउँदा कुराहरू तपाईँहरूमा चाहिँ आइपुग्ने छैन। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र साथीहरूमाझ पनि यी भिडियोलाई सेयर गरिदिनु होला। यस भिडियोमा यी भन्दै साथीहरू बिदा हुन्छु, फेरि भेटौँ अर्को भिडियोमा। ओके, बाई साथीहरू।